Hello everyone, good morning, happy Chaita Dashain सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आराम नै छु। अनि म चाहिँ फ्रेस भएर अनि खाजा खान थालेको। अनि दुधोट मम्मीले छ त्यहाँनिर दुध पनि छ भन्नु थाल्नुभयो। अनि मैले दुध चाहिँ खाँदिनँ कि, फेरि मलाई गाईको दुध त्यति पनि खाँदिनँ, खानु पनि मन लाग्दैन, खाँदा नि खाँदिनँ, किनकि गाईको दुध खाने बित्तिकै मलाई लास्ट पेट दुख्छ कि। अनि त्यसैले मैले गाईको दुध चाहिँ कहिले खाँदिनँ। अनि मैले एउटा मात्रै दुध खायो। अनि म बहिनीहरू घरतिर एकछिन जाउँ न नानीलाई भनेर, अनि म र भाउजूसँग पनि एकछिन भेटेर जाउँ न भनेको, भाउजू भनेर बोलाएको। अनि आन्टीले भाउजू हुनुहुन्न, भाउजू खेततिर जानुभएको छ अरे। अनि मैले पछि आउँछु है आन्टी म भने, अनि आन्टीले हस् भन्नुभयो। अनि भाउजू चाहिँ उता खेतमा मकै भाँचिरहनु भएको रहेछ। अनि म बहिनी घर पनि पुगेँ। अनि सबैजनालाई त्यहाँनिर हजुरआमा, आन्टी, अङ्कल, दाइ, भाउजू हुनुहुन्थ्यो, अनि नानी थियो। अनि मैले सबैजनालाई नमस्ते पनि गरेँ। अब मेरो बानी छ कि त्यहाँ जाने बित्तिकै अब सबैजनालाई नमस्ते गर्ने, त्यसैले मैले नमस्ते गर्यो। अनि एकछिन अङ्कल, आन्टी अनि दाइ भाउजूहरूसँग बोलेर अनि हामी चाहिँ अनि घरतिर लाग्यौँ। अनि बहिनीहरू पनि भेट्यो, अनि रमाइलो पनि भयो, अनि साथीहरू पनि भेट्यो, यसो कुराकानी गऱ्यो, के छ खबर भनेर सोध्यो। अनि हामी घरतिर लाग्यौँ। अनि बहिनीको घरबाट आउने बित्तिकै अनि हाम्रो यहाँनिर मकै सुकाउनु पर्ने थियो। अनि मकैहरू सुकाएर सकिसकेपछि अनि यता भेनाजुहरूको अनि मकै ओसार्नु जानुपर्ने थियो फेरि। अनि गर्मी पनि यति साह्रो गर्मी थियो नि। अनि सानो फाइन किनेको थियो, अनि सानो फाइनले 300 परेको थियो। अनि सानो फाइनले पनि हावा आयो पो त फेरि। अनि जाँदा जाँदा अनि टिम्बु पाएँ कि, अनि फेरि भन्ला यो त कति खाएको यसले टिम्बु भनेर। अब आफूलाई त टिम्बु मनपर्छ, बच्चादेखि नै खान्छु। अझै त्यसमा खुर्सानी र नुन हुनुपर्छ, च्वाट्ट लाएर आहा यति मिठो हुन्छ नि। फेरि गाली गरे गर्नु, जे गरे पनि गर्नुहोस्, तर म टिम्बु खानु चाहिँ कहिले छोड्दिनँ है फेरि। अनि म टिम्बु खाँदै खाँदै अनि बहिनी घर पनि पुग्यो। अनि एकछिन मैले भेनाजुहरूको मकै सुकाउनु सहयोग पनि गरिदिएँ। अनि कस्तो पानी तिर्खा लागेको थियो, अनि पानी सानी खाएर अनि म कामहरू सकेर अनि घरतिर लाग्यो। अनि घर पुग्नु पाएको छैन। अनि फेरि दिदीले बोरा लिनु जान नि, त्यहाँ भेना घर अस्ति लिएर गएको थियो, यता चाहिएको रे भन्नुभयो। अनि म फेरि बोरा लिनु गयो। अनि मैले भेनाजुलाई, भेनाजु अस्ति लगेको बोरा कहाँ छ भनेर सोधेँ। अनि भेनाजुले छोरा माथि छ, झिकेर लिएर जाऊ भन्नुभयो। अनि मैले झिकेर ल्याएँ। अनि म अनि बोरा बोकेर घरतिर आएँ। अनि खानाहरू खाइसकेपछि अनि यतापट्टि छिमेकी दाइहरूको अनि मकै ठेसरमा हाल्नु पर्ने थियो। अनि त्यहाँनिर सहयोग गर्नु गयो। अस्ति हाम्रोमा नि आउनुभएको थियो। अनि छिमेकी भएपछि त सहयोग गर्नु परिहाल्छ नि। अनि दुःख सुखमा साथ दिने भने छिमेकीले नै हो, जे पर्दा पनि गाह्रो पर्दा पनि साथ दिने भने छिमेकीले नै हो। त्यसैले अस्ति नै हाम्रो पनि ठेसर लाउने बेला आउनु भएको थियो, अनि हामी पनि गयौँ। मैले मोबाइलको क्यामेरा अन त गर्नु हुँदैन, यहाँ हेर्नु न, यहाँनिर कुटिए डान्स त फेरि बबाल हो नि, फेरि बबाल। अनि एकछिन हेर्छु म, मेरो पछाडि राख्छु, अनि के गर्दा हेर्छु भनेर मैले ढाड पछाडि एकचोटि क्यामेरा अन गरेर राखेको थिएँ। लु त्यहाँ पनि छोड्नु भएन, फेरि त्यहाँ पनि डान्स गरेर छाडेँ कि त्यो क्यामेरा देख्नु नहुने फेरि। अनि अर्कोपट्टि छिमेकी पनि अनि त्यहाँ ठेसर लाउनु लागेको रहेछ। अनि म चाहिँ त्यहाँनिर गएँ। अब छिमेकीहरू छ अनि त सहयोग त गर्नु परिहाल्यो नि। अनि त्यसरी म पनि उतापट्टिमा गयो। अब भिडियो बनाउनु चाहिँ पाइनँ त्यसमा, किनकि बहिनी मसँग साथमा थियो। अनि बहिनीले यहाँनिर फिल्म हेरिरहेको थियो मेरो मोबाइलमा चाहिँ, त्यही भएर मैले भिडियो चाहिँ बनाउनु पाइनँ। अनि म चाहिँ कामहरू त्यहाँ पनि सकेर पनि अनि घरतिर लागेँ। अनि मैले हिजो चाहिँ भ्लग नै हाल्नु पाइनँ कि, त्यसैले आज हाल्दैछु। आजलाई यति नै, सबैजनालाई बाई बाई।